तपाईहरुले ढुङ्गाका गुफाहरू त देख्नुभएको छ, माटो र चट्टानका गुफाहरू पनि देख्नुभएको होला। तर के तपाईले कहिले चारैतिरबाट हरियो बाँसका हाँगाहरूले घेरिएर बनेको प्रकृतिले आफ्नै एउटा जिउँदो गुफा देख्नुभएको छ? सायद छैन। आज म तपाईहरुलाई एउटा यस्तो अनौठो लुकेको पर्यटकीय गन्तव्यमा लिएर आएको छु, जुन मेरो विचारमा नेपालकै पहिलो र एकदम दुर्लभ बाँसको गुफा, बाँसे गुफा। अहिले यो निकै नै भाइरल अथवा ट्रेन्डिङमा रहेको छ। कानेपोखरी 6 मा रहेको यो बाँसे गुफाको चाहिँ म तपाईहरुलाई आज विस्तृत चाहिँ अवलोकन गराउनेछु। म चाहिँ अहिले पथरी बजारमा छु। पथरी बजारबाट चाहिँ म अब कानेपोखरीतिर अगाडि बढ्दैछु। पथरी बजारबाट चाहिँ लगभग लगभग कानेपोखरी 6 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ र अहिले बाटो बन्ने क्रमको छ। अब धुलो उडेर एकदमै धेरै धुलो उडिराखेको छ र कानेपोखरी पुग्नुभन्दा 100-200 मिटर अगाडि तपाईँले एउटा कृषि सडक भन्ने जुन देख्नुहुन्छ, जुन शुक्रबारे बिहिबारे हरकपुर साइड जाने एउटा सडक पनि रहेको छ। त्यो बाटोबाट चाहिँ हामी दक्षिणपट्टि लाग्नेछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ, हामी कृषि सडक जुन बोर्ड राखेको त्यहाँ आइपुगिसकेका छ। अटो सफारीहरू यसरी बस्छन्। यतापट्टि मकैहरू पोलेर बेच्ने हैन, नरिवलहरू पनि बेचिन्छ भने। र यो सुन्दर मार्ग जति नै आकर्षक मार्ग रहेको छ, जङ्गली क्षेत्र रहेको छ। बाटो पनि अति नै राम्रो घुमाउरो नागबेली टाइपको बाटोहरू रहेको छ। यो पार गरेर हामी चाहिँ ठ्याक्कै जङ्गल पार गरिसक्ने बित्तिकै हामी चाहिँ देब्रेतर्फ लाग्नेछौँ। त्यहाँनिर तीनवटा बाटोहरू छ, नझुक्किनु होला। र हामी चाहिँ त्यो बाटो देब्रेतर्फ नै लाग्नेछौँ। तपाईहरुलाई मैले भिडियो मार्फत जानकारी गराउँदै लिएर जानेछु। कृषि जुन सडक छ त्यहाँबाट चाहिँ हामी बाँसे गुफा पुग्न चाहिँ जस्तो लगभग लगभग त्यही 5 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ हैन। यो जङ्गल एरिया चाहिँ 2 किलोमिटर पनि मात्रै रहेको छ भने त्यहाँबाट चाहिँ लगभग लगभग 3 किलोमिटर जस्तो चाहिँ तपाईँ अगाडि बढेपछि बाँसे गुफा पुग्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ, हामी ठ्याक्कै जङ्गल सकियो हैन, चौतारो आइसक्यो। अब हामी यहाँबाट चाहिँ देब्रेतर्फ लाग्नेछौँ। यो बाटो एकदमै सिधा रहेको छ। यसरी घुमेर चाहिँ सिधा अगाडि नगइकन अर्को बाटो पनि छ, त्यो बाटो पनि नजानु होला र सिधा यतापट्टि नै पिच नै रहेको छ यो बाटो पनि। यो बाटो चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र यो बाटो अगाडि बढ्ने क्रममा चाहिँ हामी चाहिँ 25 बिघे भन्ने एरियामा आइपुग्नेछौँ, जुन देवीस्थान चोक भनेर भनिन्छ। त्यहाँबाट चाहिँ हामी पिच छोडेर तलतिर ओह्रालो झर्नेछौँ। देब्रेतर्फ नै ओह्रालो, सिधै ओह्रालो बाटो रहेको छ, त्यो ओह्रालो बाटो झर्नेछौँ। र यो बाटो चाहिँ हामी नछोडिकन अगाडि बढ्यौँ भने चाहिँ बाँसे गुफा अथवा बम्बो क्याबमा चाहिँ पुग्नेछौँ। ठाउँ ठाउँमा चाहिँ ओह्रालो टाइपको बाटो होइन, ग्राभलहरू छ होइन। बाइकहरू लिएर आउँदा चाहिँ अलिकति चिप्लिन सक्ने सम्भावना हुन्छ होइन। सबैलाई त भन्न खोजेको होइन, कसै कसैलाई चाहिँ अलिक अप्ठ्यारो पनि लाग्न सक्छ। अलिकति सेफली यात्रा गरौँ, बिस्तारै यात्रा गरौँ। जुन बाटो हो तपाईले त्यही बाटोलाई नछोडिकन अगाडि बढ्नुभयो भने चाहिँ अगाडि श्री भुल्के सुन्तली सामुदायिक वन आइपुग्नुहुनेछ र सामुदायिक वनबाट 100 मिटर अलिकति अगाडि बढ्ने बित्तिकै तपाईँ चाहिँ बाँसे गुफामा चाहिँ पुग्नुहुनेछ। र अहिले यहाँ निर्माण कार्य चाहिँ तीव्र चलिराखेको छ। स्थानीय उपभोक्ता समितिले यहाँ एउटा यस्तो महत्त्वपूर्ण सूचना पनि टाँसेको रहेछ कि सूचना यो भनिएको छ कि यस भुल्के सुन्तली पर्यापर्यटन प्रवर्धन क्षेत्र बाँसे गुफामा काम सञ्चालन भइरहेकोले मिति 2083 2 महिना 7 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मको लागि प्रवेश निषेध गरिएको छ र काम भइरहेको बेला घुमफिर गर्न आउने आगन्तुकलाई पर्न सक्ने असुविधाप्रति समितिले माफी समेत माग्दै चाहिँ त्यसैले अहिले यो ठाउँलाई चाहिँ भविष्यका लागि अझ सुन्दर र सुरक्षित बनाउनको लागि चाहिँ काम भइरहेको भनेर सूचना चाहिँ यसरी जारी गरिएको छ। र हामीले बुझेअनुसार चाहिँ यो असारको 16 गतेसम्ममा सञ्चालनमा ल्याइसक्ने, सकेसम्म त्योभन्दा छिटै लिएर आउने भन्ने कुरा पनि चलिराखेको अवस्था छ।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट भ्यूमा। आज चाहिँ म निकै नै भाइरल रहेको यो कानेपोखरी 6 मा रहेको बाँसे गुफामा आइपुगेको छु होइन। भित्र के कस्तो छ तपाईहरुलाई मैले भिडियो मार्फत जानकारी गराउनेछु।
यो ठाउँ कुनै हचुवाको भरमा बनेको ठाउँ होइन। स्थानीय स्तरबाट पर्यावरण प्रवर्धन गर्नका लागि यो एउटा ठुलो आधिकारिक पहल हो। यहाँको बोर्डहरूमा अनुसार चाहिँ भुल्के सुन्तली सामुदायिक वन पार्क तथा सौन्दर्यकरण भनेर चाहिँ राखिएको छ होइन। प्रदेशबाट पनि अनुदान प्राप्तहरू भएको छ भने उपभोक्ताहरूको जनश्रमदान होइन र बराबर बजेटबाटको क्षेत्रलाई व्यवस्थित बनाउने कार्य सुरु भइराखेको छ। र स्थानीय सरकार, वन उपभोक्ता समिति यो ठाउँलाई चाहिँ एउटा उदाहरणीय पर्यटकीय केन्द्र बनाउन गम्भीर भएर लागिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ र काम तीव्र रूपमा चलिरहेको छ। यो ठाउँ सानो एरियामा छ तर यसको सुन्दरता सोच निकै विशाल छ। चारैतिरबाट बाँसका हाँगाहरू प्राकृतिक रूपमा यसरी ढल्किएका छन् कि एउटा ओत अथवा गुफाको रूप लिएको छ। त्यही भएर यसलाई बाँसे गुफा भनिएको। प्रकृतिको कलालाई नबिगारी यसको बिचमा स्थानीय बाँस र खरहरूकै प्रयोग गरेर विश्राम गर्ने कटेजहरू चाहिँ बनाइएको छ। यो ठाउँ आगामी दिनमा टिकटक, रिल्स, युट्युब भिडियोको लागि एउटा ठुलो फोटो हब बन्ने निश्चित रहेको छ। यो स्थान चाहिँ जुन आज अहिले हामी जहाँ छौँ यो मोरङको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको दहीधापमा चाहिँ छौँ होइन। र यो भुल्के सामुदायिक वन कार्यालयकै नजिकै एउटा सुन्दर चाहिँ यो निर्माण भइरहेको छ, जसले प्राकृतिक सौन्दर्य र स्थानीय आय आर्जनलाई एउटै सूत्रमा बाँधेको छ। र आजको यो 15-20 मिनटको यात्रामा चाहिँ हामी यहीँ हरियो सुरुङभित्र हराउनेछौँ र यहाँको नयाँ पर्यटकीय प्रयासलाई चाहिँ नजिकबाट निहाल्नेछौँ। म अहिले यही बाँसे गुफाभित्र रहेको छु। यहाँ आउँदा एकदमै चाहिँ कस्तो खालको महसुस हुन्छ भन्ने हामी कुनै कृत्रिम पार्कमा होइन, प्राकृतिकको आफ्नै एउटा सुरुङभित्र छौँ। चारैतिरबाट बाँसका हाँगाहरू यसरी आपसमा जोडिएका छन् कि दिउँसो चर्को घाममा पनि यहाँभित्र छिर्दा एउटा एकदम शीतल र आनन्दको अनुभव हुन्छ होइन। क्षेत्र सानो छ तर यसको प्रभाव र सुन्दरता निकै विशाल रहेको छ। यसले सबैभन्दा ठुलो विशेषता भनेको यो पूर्ण रूपमा प्राकृतिक हो। मानिसले यहाँ थपेको केही छैन, मात्र प्रकृतिले दिएको उपहारहरूलाई संरक्षण गरिएको हो। नेपालका विभिन्न वनहरू, बाँस घारी त धेरै छन्, तर यसरी व्यवस्थित रूपमा गुफाकै आकार लिएको त्यसलाई पर्यटकीय थिम बनाउने गन्तव्य मैले चाहिँ अहिलेसम्म नेपालमा अन्त कतै देखेको छैन। त्यसैले म भन्दैछु यो नेपालकै पहिलो बाँसे गुफा पर्यटकीय क्षेत्र बन्न सक्छ।
म चाहिँ यो बाँसे गुफा आइपुगेको छु होइन। यो चाहिँ अहिले भित्र पस्न प्रवेश निषेध नै गरिएको रहेछ होइन। काम गर्दाखेरि मान्छेको भिडभाड अत्याधिक धेरै भएपछि काम गर्नै नपाउने स्थिति आएपछि बन्द गरिएको रहेछ। देख्न सक्नुहुन्छ दामी ठाउँ रहेको छ।
यो प्राकृतिक गुफा मात्र होइन, यहाँ स्थानीय स्तर आय आर्जनको एउटा सुन्दर जग पनि बसालिँदैछ। वन उपभोक्ता समिति र स्थानीय बासिन्दाहरूको पहलमा यहाँ पर्यावरण मैत्री बम्बो कटेजहरू निर्माण भइराखेका छन्। वनको पर्यावरणलाई अलिकति पनि असर नपुर्याई स्थानीय बाँस र प्राकृतिक सामग्रीकै प्रयोग गरेर संरचनाहरू बनाइएको अवस्था हामीले अहिले यहाँ देख्न सक्छौँ।
पहिले यो ठाउँ एउटा सामान्य बाँसघारी मात्र थियो, तर अहिले यसलाई व्यवस्थित गरेर आन्तरिक तथा बाह्य पर्यटन आकर्षित गर्ने माध्यम बनाइएको छ। यहाँ बन्ने भुल्के सुन्तली कटेज र बम्बो कटेजहरूले गर्दा चाहिँ अब यहाँ आउने पर्यटकहरूले खान, बस्न र आराम गर्न पनि पाउनेछन्। यसले स्थानीय युवाहरूलाई पनि रोजगारी मात्र सिर्जना गरेको छैन, दहीधाप गाउँ भुल्के सामुदायिक वनकै आर्थिक विकासमा पनि एउटा नयाँ मोड ल्याउने चाहिँ अवश्य देखिन्छ। अहिलेको डिजिटल युगमा यहाँ मानिसहरू फोटो खिच्न, टिकटक रिल्स बनाउनको लागि युनिक ठाउँको खोजीमा हुन्छन् होइन। कानेपोखरी 6 दहीधापको यो बाँसे गुफा एउटा उत्कृष्ट फोटो हब भन्ने पक्का छ होइन। क्षेत्र सानो भए पनि यसले दिने आनन्द र मौलिकता निकै ठुलो रहेको छ।
यदि तपाईँहरू पनि मोरङ आसपास हुनुहुन्छ या पूर्वको भ्रमणमा निस्किने सोचमा हुनुहुन्छ भने कानेपोखरी 6 दहीधापमा रहेको भुल्के सामुदायिक चाहिँ वनको यो शान्त हरियो र अनौठो बाँस गुफा आउन नबिर्सिनुहोला। प्रकृतिलाई माया गरौँ, स्थानीय पर्यटनलाई बढावा दिउँ। आजको यो भ्लग तपाईँलाई कस्तो लागेको छ कमेन्टमा चाहिँ लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को एउटा यस्तै अनौठो यात्रामा फेरि भेटौँला। तबसम्मको लागि गुड बाई, नमस्ते। बाँसे गुफाको यो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कार आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।